सानो हुँदाखेरि इङ्ग्लिस टिचरले एउटा कुरा सिकाउनु भएको थियो, persons, first person, second person र third person. First person I र we, second person you, तिमी, थर्ड पर्सन। पढाउनु त अर्कै भएको थियो, अहिले आएर परिभाषा अर्कै छ। He, C, it र दे छोडेर छक्का, हिजडा र गे भनिन्छ र त्यो परिभाषा हामीले नै बदलेको हौँ।
यार, मान्छेको प्रवृत्ति नै अजीब हुँदो रहेछ। मान्छेको प्रवृत्ति, मान्छेले कहिले कसले उसलाई के भन्यो, के कुरा गर्यो, के कुरा काट्यो, त्यो सब भन्दा पनि उसलाई चाहिएको बेला कसले सहयोग गर्यो, कसले सपोर्ट गर्यो, कसले इन्करेज गर्यो, कसले उसलाई यो फिल गरायो कि हो ऊ इम्पोर्टेन्ट हो, यस he matters, त्यो चाहिँ उसले कहिल्यै बिर्सिँदैन रहेछ।
A single word is enough कसैलाई डिप्रेसनमा लगेर आफ्नो ज्यान आफै लिनको लागि मजबुर गर्न।
आकाशको त्यो हजारौँ लाखौँ बादलको बिचमा एउटा यस्तो बादल हुने गर्छ जो ती सबैबाट भिन्न हुन्छ। अलग रूप हुन्छ, अलग व्यवहार हुन्छ, अलग हुन्छ उसको आफ्नो विश्वास, अलग हुन्छ उसको आफ्नो कर्तव्य। तर त्यो बादलको भिडमा भएर पनि सबै बादलले त्यो एउटा अलग बादललाई, त्यो एउटा अनौठो बादललाई अपनाएको हुन्छ, स्वीकारेको हुन्छ।
आकाशमा नि अनेकौँ तारा हुन्छन् कि, हजारौँ करोडौँ, सबैमा यस्ता ताराहरू पनि हुन्छन् जो बेग्लै हुन्छ, अलग रङ्ग अलग रूप, आफैमा रमाउन खोज्ने। If they are different then they have their identity by being different. यत्रो भिडमा नि कुनै ताराले ती ताराहरूलाई एक्लै छोड्या हुँदैन, सँगै राखेका हुन्छन् र सँगै आकाशलाई रात बेला झलमल्ल पार्छन्। तर हाम्रो समाजमा यो थिङ्किङ आएको छैन। यो बिलिभ that different भएर पनि मान्छे डिफ्रेन्टली काम गर्न सक्छ, डिफ्रेन्टली एबल छ भन्ने विश्वास आएको छैन। यो हातको बारेमा एकछिन सोचौँ त, 5वटा औँला छ, डिफ्रेन्ट साइजेस, सबै एउटै साइजको भए कस्तो लाग्थ्यो होला? अलग साइज भएर पनि हामीले कसैलाई कहिले निकाल्दैन, फाल्दैनौँ नि, काटेर कहिले पनि फाल्दैनौँ। यो सबै मिलेर हातको शोभा बनाइरहेछ र सबै एकजुट भएपछि दह्रो मुठी बन्दछ।
Sometimes people hide their tears, their feelings, but it doesn't mean that they are worthless. Yes, a smile is a precious thing, but whenever you smile, it doesn't compulsorily mean that you are okay. समाजको भिन्न मान्छे, अनौठो मान्छे, छक्का, तेस्रो लिङ्गी। आज फेरि कलेजमा कविको मजाक उडाइयो, तर ऊ सबलाई मुस्कान दिँदै घर फर्क्यो। दोस्रो दिन, ए छक्का यता आइज त। हजुर दाइ भन्नुहोस् न। साले त केटा होस् कि केटी भन त मलाई। ए दाइ के मजाक गर्नुभएको भन्दै ऊ घर फर्क्यो। त्यस रात भकानो फुट्ने गरी रोयो ऊ। छिया छिया भएको थियो उसको मुटु। फेरि पनि उसको आँसु रोकिएन। मन न हो, इच्छा हुन्छ, उमङ्ग हुन्छ, बाँच्ने चाह हुन्छ।
कवि आफ्नो जो मिठास हुन्छ नि आफ्नो जीवनको लाइफको, त्यो मिठासमा मग्न हुन छोडेर अरूहरूको लय, अरूहरूको भाषा, अरूहरूको वशमा हिँड्न थालेको थियो। माइन्डमा जब भन्छ नि प्रेसर पर्छ नि, तब यहाँ प्रेसर पर्न थाल्छ। जुन सुसाइड छ नि, सुसाइड गर्नेको बाटो यहाँबाट यहाँसम्म आउँछ। हो, त्यही भइरहेको थियो उसलाई। जुन अनेक कुराहरू समाजबाट, आफ्ना साथीहरूबाट सुन्न परिरहेको थियो नि, त्यसले गर्दाखेरि यहाँको प्रेसर बिस्तारै यहाँ गइरहेको थियो। कवि पनि आफूले आफूलाई मोटिभेट गरिरहेको थियो, म बलियो छु भन्छ नि, if you think you are strong then you are strong. तर त्यही दिन ऊ स्कुल गयो र जब टिचरहरूले पढाउने बेला पर्सनको नाम आयो, फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन नि, त्यहाँ पनि बिस्तारै बिस्तारै आफ्नो नजरमा तल खस्यो। टिचरले यो सोधे, "Everyone say me about first person." सबैले हात उठाएर भने, "Sir, I and we." Second person सोधे, "Sir, you." सबैले भने। थर्ड पर्सन आउँदाखेरि क्लास शान्त। सबैले भने, "सर, कवि, कवि, कवि।" सबैजना गलल्ल हाँस्न थाले। तर त्यो हाँसोको पात्र कवि बाहिर बाहिर मुस्कुराइरहेको थियो, तर त्यसको आँखामा जति आँसु थियो, जुन आँसुको थोपाहरू थियो, त्यो कसैले हेर्न सकेन।
On his birthday, he invited all his friends, but very few of them came. And most of them who didn't come, they sent a greeting card saying, "छक्काको बर्थडेमा त छक्का नै आउँछ, म आउँदिनँ।"
कहिले पनि नि कुनै आमा बुवाको पीडा हुन्छ नि भित्रबाटको, कसैले फिल गर्न सक्दैन। कसैले फिल गर्न सक्दैन कि उसको आफ्नो सन्तान गुमाएको पीडा के हुन्छ जबसम्म फिल हुन्न। कसैलाई यो कुनै हक छैन कि कुनै आमा बुवाको छोरा छोरी वा तेस्रो लिङ्गी नै होस् खोसौँ र यतिसम्म उसलाई मजबुर गरौँ कि ऊ आफ्नो ज्यान आफै।
उसको आँखाबाट आँसु रोकिएनन्। लाइक हुन्छ नि, जे कुराको पनि बर्दाश्त गर्ने एउटा सीमा हुन्छ, जे कुराको पनि एउटा हद हुन्छ, लिमिट हुन्छ। ऊ टुटिसकेको थियो, ऊ खोक्लो भइसकेको थियो, उसँग कोही थिएन, ऊ एक्लै थियो। And the most unexpected thing, केही दिनपछि he was found dead. उसको घाँटीमा नि उसको कोठाको पर्दा थियो, त्यही पर्दा जुन पर्दाबाट उसले दुनियाँ हेर्ने गर्थ्यो, त्यही पर्दाले आज उसलाई उसको दुनियाँबाट टाढा गरिदियो। अनि उसँग थियो के त्यति बेला? एउटा नोट, जुन नोटमा लेखेको थियो, I quit, म छक्का हो त म के गरौँ, यसमा मेरो के गल्ती, I quit, हो म छक्का हो तर यसमा मेरो के दोष।
प्रब्लम के हो नि, हाम्रो जुन आँखा छ नि दुईवटा, मान्छेलाई हेर्ने बित्तिकै जज गरिहाल्छ। यसले त यस्तो कुरा भनेको थियो त्यो बेला, नराम्रो मान्छे हो। यसले त यस्तो भिडमा यस्तो कुरा भनिरहेको थियो, नराम्रो मान्छे हो। यो केटीले सानो लुगा लान्छ, नराम्रो मान्छे हो। आँखाले हेरेर जज गर्ने हो र हृदय कस्तो छ हृदयले जज गर्ने हो नि त। मानिस ठुलो दिलले हुन्छ भन्छ नि, एप्लाई पनि गर्नुपर्छ कहिलेकाहीँ हामीले आफ्नो जीवनमा।
यतिमा सकिँदैन। यो कुरा कविको मात्रै होइन, कवि र कवि जस्तो हजारौं लाखौं व्यक्तिको हो, जो हामी जस्तो मान्छेले गर्दा, तपाईँ जस्तो मान्छेले गर्दा, यो समाजले गर्दा, उसको स्कुलमा भएको साथीले गर्दा, उसलाई सहयोग नगरेको टिचर्सले गर्दा, उसलाई माया नगरेको नअपनाएको व्यक्तिले गर्दा डिप्रेसनमा जान्छ र आत्महत्या गर्ने बाटो रोज्छ। Change starts from an individual. You need to change. I need to change. We need to change. This society needs to change so that भोलिको दिनमा कुनै पनि गुरुले, कुनै पनि आमाले, कुनै पनि बुवाले आफ्नो सन्तानले आफ्नो ज्यान आफै लिएको, आफै गुमाएको, आफै त्यागेको हेर्न नपरोस्, आत्महत्या गरेको हेर्न नपरोस्। Guys, we need to accept. We need acceptance. We need to learn how to accept. We need to change. We need to learn how to accept.